यसरी निकालौँ, गाह्रो छ नि ढेँडो खानु। हेर्नुहोस् है साथीहरू, हजुरहरू पनि यसरी खानु होला। दाबिलो है साथीहरू, दाबिलो हेर्नुहोस्। तर फुटिसकेको छ, अब गाउँ गएर ल्याउनु पर्ने छ।
दाजुले होइन।
दाबिलो बनाएर ल्याउनु पऱ्यो कि। भोलितिरको लागि सुँगुरको मासु ल्याइराखेको छौँ भलकै लागि।
ल गएँ ल।
अब भलक भन्दा पनि हामी नखै नसक्ने मान्छे, अनि बनाउनै दिन्थ्यो बरु होइन।
अँ, खाएको जस्तो नि भयो।
खाएको जस्तो नि सम्झना पनि रह्यो, सम्झना के गर्नु त हौ।
अँ, गएन।
ल मै जान्छु चाहियो भने। हेर्नुहोस् है साथीहरू, यसो गर्नुपर्छ ढेँडो पकाउँदा है। यसको पक्री नै सानो पक्रिनु कता पुग्नु भयो।
अघि धोएको सिधै अहिले धोयो पानी। ठिकै बस्नु पऱ्यो टेबल पनि।
आज चाहिँ अलिक बढी पकाएको छु है साथीहरू। आज चाहिँ मेरो बुढालाई पनि भेडाको मासुसँग खुवाउँ भनेर, त्यही भएर अरू बेला चाहिँ खानुहुन्थेन, त्यति साह्रो मन लागेर खानुहुन्न, हामी चाहिँ खान्छौँ। त्यही भएर आज चाहिँ बुढाको लागि पनि भनेर अलिक ढेँडो पकाएको छौँ है। गिलो गिलो खानु होला। गिलो भयो भने पिठो यसरी छप्दै थर गर्दै लानुपर्छ है, नत्र मस्काउनु सकिँदैन। बिस्तारी बिस्तारी अनि हाम्रो यसरी है साथीहरू, गाह्रो छ नि ढेँडो खानु। हेर्नुहोस् है साथीहरू, हजुरहरू पनि यसरी खानु होला। के खानुपर्छ, स्वास्थ्य राम्रै राख्नु पऱ्यो, मिठै खाउँ स्वास्थ्य राखौँ भन्ने हिसाबले है यो चाहिँ। आयो गले, उफ आयो ढेँडो खानु हैरान पो छ त हौ, सक्दैन है उस्तैलाई चाहिँ गाई। यसरी बललाई निकाल्नुपर्छ है, नौरनको बल यसरी निकालौँ। अब चाहिँ म छोपेँ है साथीहरू, राम्रै जति छोप्नुपर्छ, फेरि एकचोटि स्वात्तै मस्काइदिउँछ नि, तयारी हुन्छ है। ल।
ए पानी लिएर आउँछ सकेको छैन है। ढेँडो पाकेपछि यस्तो हुन्छ है, यस्तो है, है यस्तो मजाले मस्किन्छ कि पाकेपछि ढेँडो। वाउ, यस्तो हो नि त, यो हो नि त तरिका। पाको है साथीहरू, फाइनली हाम्रो ढेँडो पाएको यस्तो भयो है। वाउ, ल ग्यास पनि मारिदिन्छु। अनि भनेपछि नानी बाउलाई लगिदिनु पऱ्यो, नानी बाउलाई लगिदिनु पऱ्यो। पाएको है साथीहरू। ए भात त तताइएन,
छ आज भनेको हाम्रो भेडाको
मासु, भेडाको मासु र ढेँडो है साथीहरू।
मासु अनि कोदो र फापरको ढिँडो छ तातो तातो।
आज चाहिँ नमस्ते छ है हजुरहरूलाई। हामी नयाँ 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 त होइन, पुरानो एक वर्ष भइसक्यो, तर भन्ने हाम्रो भ्युज जाँदैन, त्यो भएर हामी नयाँ नै छौँ।
त्यही भएर हामी
हजुरहरूले मन पराएर लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेवाला छौँ। हामीले चाहिँ एकदम पकाउनुमा एकदम ऊ हुन्छ कि, एकदम पकाउँ पकाउँ पकाउँ, ए आज खाना नपकाउनु पऱ्यो हुन्थ्यो भने त्यस्तो हुँदैन कि। आज यो पकाउनु पाऊ, आज यो पकाउनु पाए हुन्थ्यो, भोलि यो पकाउनु पाए हुन्थ्यो।
पकाउनु पकाउनु लाग्छ होइन।
यो पकाउनु भनेपछि एकदम रहर जाग्ने भएर चाहिँ हामीले त्यो जे होस् भिडियो गर्नु पनि अल्छी लागिरहेको छैन। हामी त न त 2 कोरी पुगिसकेको मान्छे होइन, अल्छी त हुनुपर्ने नि होइन। उहाँ भनेको कति कोरी, 4 3 कोरी,
तिन कोरी कुन त कति भन्छ अब त्यो दसलाई चाहिँ मलाई
7 कोरी भयो, ए 2 कोरी 3 कोरी आधा पुगिसकेको मान्छे। तर भने हामीलाई चाहिँ पकाउनु चाहिँ एकदम रहर लाग्छ। त्यो भएर साथीहरू हजुरहरूले पनि साथ सपोर्ट गरिदिनु होला। हामीलाई यस्तो यस्तो भिडियोहरू लिएर आउनेवाला छौँ। हेरेर लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। आज चाहिँ हामी नि लु यो पनि अलिक खाने बोसो खाने, म चाहिँ अहिलेसम्म खाँदिनँ।
ओ
ए चुटाउनु त यो आदि, म अहिलेसम्म यहीँबाट सुरु।
यहीँबाट हो त सुरु।
ल है साथीहरू खायौँ है।
ओहो, कति वर्षको बादमा खसीको मासु भैँसीको मासु खानु पर्यो है।
यो त उसँग खाने होला नि त, सागसँग, भैँसीको भेडा,
भेडा
भैँसीको त यस्तो बोसो हुँदैन नि त है।
मलाई छुक्कै आइसक्यो।
हो ल खायौँ ल,
ओहो,
एउटै बनाएर म त
यो र
अचार पनि हाल्ने होला नि त दिदी।
ए लगाऊँ न त, खै त ए हो
ल खायौँ ल।
यो साग भनेको फेरि सुँगुरको मासुको मात्रै होइन, सबैसँग होइन। 1 2 3 1।
मिठो हुँदो रहेछ। म त यो मामले पनि खेर जान्छ भनेर ल्याएको छु है। कति मिठो भएको हुन्छ नि भेडा त। मिठो भयो। मिठो है।
मिठो भएको त। तपाईँले छोडिदियो कि के हो ढेँडो?
धेरै नै छ यहाँ छोपिरहेको छ, ढेँडोको थुप्रो छ नि। कति वर्षको बादमा आज भेडाको मासु खायो। ए भन, पोहोर पनि खाएको
पोहोर खाएको।
पोहोर पनि खाएको, विशेष
अचार कति मिठो भयो त, पिरो टक्कै। तातो छ है साथीहरू, साह्रो तातो छ। मुखमा खेलाउँदा खेलाउँदा खानु पर्यो। अचार यतना अरू झोल अलिक थप्ने राख्नु पर्थ्यो है, पुग्यो।
मासु ए बोसोसँग तर यति पारा मिल्ने रहेछ त,
मिठो। किन मलाई खाँदा खाँदा आँसु पो आयो त।
पिरो धेरै भएर हो।
पिरो पनि होइन, देब्रे आमा आयो त्यतिकै आउँछ आँसु। आँखा कमजोर भयो क्या। आम्मामा, कति मिठो हो त।
नचबाइ निल्नु सक्छ ढेँडो,
र नचबाई निल्ने भइसक्यो। त्यसो भए छिटो हुने रहेछ क्या।
नचबाइ निल्नु निलिँदैन त, नभए म पनि डल्लै निल्ने।
दामी हो।
आज मैले थुप्रै दिएको हो,
कति
अरू बेलाको भन्दा थुप्रै दिए जस्तो लाग्यो है।
कति मिठो त।
आज मलाई भदैनीले धेरै धेरै दियो,
मैले यो घोगी चाहिँ हिजोको थियो, अनि किन खानु फाल्ने भनेर लास्टमा खान्छु भनेर है साथीहरू।
मसलेदार होइन पकाएको, अनि कहाँ खेल्ने। घोगी पनि महँगो काठमाडौँको ठाउँमा, कति मिहिनेत लाग्छ पकाउँदाखेरि, अनि कहाँ किन फ्याँक्ने।
मासु धेरै खानु चाहिँ नसक्ने, हामीले एक कचौरा भए पुग्ने, खान्छ डेली खानुपर्ने कस्तो होला।
हामी कस्तो होला त, खानु नसक्ने यति मात्रै खाने।
मिठो छ है साथीहरू। फाइनली हामीले है फुपू भन्दै नि दुःख सुखको गफ गर्दै खाइसक्यौँ। हजुरहरूले पनि सुरुदेखि अन्तिमसम्म नै हेरिदिनु होला। Bye bye.
Bye bye.